नियति हरेक व्यक्तिपछि उसको स्वभाव अनुसार फरक फरक हुने रहेछ। त्यही स्वभावको एउटा चरित्र म अन्तर्मुखी, एउटा सामाजिक परिधिभित्र बाँचिरहेकी समाजले हेर्ने एउटी नारी, कलिलो यौवन र यौवनसँग हुर्किँदै गरेकी, उमेरले 19 हिँड्दै गरेकी, घरकी 5 नम्बरकी छोरी। म पछि एउटा भाइ, बाँकी सबै दिदीहरू। तामाङकी छोरी, सबैले बोलाउने नाम काली, तर बेनाम जस्ती म। मायाले काली होइन, घृणाले काली भने झैँ लाग्थ्यो अरू कसैले बोलाउँदा पनि। तैपनि म काली काली तामाङ नै थिएँ। काभ्रेको होक्से गाविस वडा नम्बर 3 मा जन्मे। म जन्मेको 2 वर्षमा आमा मरिन्, बा एक्ला भए। दिदीहरू हुर्किँदै थिए। भाइले आमाको दुध महिना दिनभन्दा बढी चुस्न पाएन। आमाले छोरो चार खुट्टाले लडबडाएको देख्न पाएनन्। पहिलो पटक घरमा ठूलो वज्रपात पर्यो। हामी सबै आमा बिनाका चल्ला भयौं। कति रात त हामीले बिल्नो फुक्का भात मात्र खाएर सुत्यौं। टुहुरो भाइ हुर्काउने जिम्मा एक्ला बाको काँधमा पर्यो। बा उमेरले 50 नाघेका, जेठी दिदी 9 वर्ष, त्यसपछि सबै हामी पालै पालो वर्षै पछि जन्मिँदै गयौं। अहिले बा 68 वर्षको बुढा छन्। सबै दिदीहरू बिहे गरी आ आफ्नो घर पुगिसकेका छन्। अब पालो मेरै। म एक्ली मात्र थिएँ। होक्सेबाट काठमाडौँ छिरेकी घरकी छोरी। सुनेको सहर भोग्दा बेग्लै सहर, अभावमा सपनाको आशाहरू थुप्रेको सहर, फोहोर बागमती बगेको सहर, पानीको अभाव भएको सहर, सिसाको महल भएको सहर, धुलो उड्ने सहर, जामै जामको सहर, फगत देशकै ठूलो सहर, ढिलो सुत्ने छिटो उठ्ने सहर, रहरै रहरको मेरो सहर। त्यही सहरको भित्रको भिडमा म पनि अटाएर बस्न थाले। कोटेश्वर महादेव थान मन्दिर नजिकै एउटा कोठा लिएर बसेकी थिएँ। मिनभवन कलेजमा व्यवस्थापन विषयमा स्नातक प्रथम वर्षमा पढ्थे। सहर छिरेको वर्ष दिन पनि भएको थिएन। कोठा भाडा आफ्नो खर्च सबै पुर्याएर म सहरमा जेनतेन गुजारा चलाउँदै थिएँ। दरबार मार्गको दरबार लन्चमा वेटर्स काम गर्न लागेको 6 महिना पुगिसकेको थियो। त्योभन्दा अघि दरबार मार्गकै शेर्पा मलको कुल किड्समा सेल्स गर्ल भएर केही महिना काम गरे। महिनाको 5000 तलब मलाई खर्च धान्न कठिन थियो। त्यसैले मैले दरबार लन्चमा काम सुरु गरेँ अनि त्यहाँ अलि बेसी तलब थियो। सुरुका दिन त म पुरै अनभिज्ञ, कामको प्रकृति पुरै फरक महसुस गर्दै थिएँ। बिस्तारै कामसँग सहज हुने कोसिस गरे। गाउँमा निन्द्राले चार पोल्टा फेर्ने बेलासम्म पनि म यो सहरमा जागिरहेकी हुन्थे। मेरा बाध्यताहरू रहर बन्दै थिए। म अब काली तामाङ होइन, काजुल तामाङले सुपरिचित बन्दै थिए। सबैकी काजुल, काम गर्ने अरू स्टाफभन्दा अलि अग्ली, छोटो कपाल, अरूभन्दा काली केटी, सबैकी प्यारी काजुल, अरूभन्दा राम्री भन्थे। घरिघरि गालामा ब्लसर र ओठमा लिपस्टिक दलिरहनु पर्ने, शरीरमा पर्फ्युम छरिरहनु पर्ने, कसैलाई आकर्षण गर्न आफ्ना संवेदनशीलता बिर्से झैँ गरी थोरै लाज हटाउनु पर्ने, अलि फुकेको छातीलाई थोरै खोल्नु पर्ने, सबसँग नचिने पनि आत्मीयता देखाउनु पर्ने, प्राय मन नलागे पनि हाँसिदिनु पर्ने। एउटा विचित्र जीवनशैलीसँग म होमिसकेकी काली तामाङ फगत एउटा अपत्यारिलो दैनिकीसँग मजाले घुलमिल बनिसकेकी थिए। राति बल्ने मट्टीतेलका फलामे टुकीहरू निम्थे। जति बेला म आमाको न्यानो काखमा सुत्थे, आमाले झ्यालको डाँडमा बलिरहेको बत्ती हत्केलाले निभाउँथिन्, म लुटुपुटु उनीसँगै निदाउँथे। ती रातहरू अनि आमाको न्याना काखहरू अब मसँग छैनन्। अचेल म काठमाडौँको मध्यरातसम्म निद्राको प्रवाह नगरेरै चुरोटको धुवाँ र मदिराको नशामा रुमलिरहेको युवाको भिडमा कहिले मदिरा थपेर कहिले चुरोट पोलेर उनीहरूको अपेक्षित भावको नशा बनिदिएकी छु। कैयौं पटक नशामा डुबेर चलबलाएका उनीहरूका हातले मेरा छोटा कपडाले नढाकेका शरीरलाई स्पर्श गरिरहेका छन्। कति जानी जानी छुने बहानामा चिमोटेका छन्।
ढाँप लाउँदै कुमदेखि कम्मर मुनिसम्म पनि हत्केला पुर्याए। मेरो खुलेको छाती हेर्ने बहानामा कैयौंले आफ्नो मुखमा जोडेको चुरोटलाई सल्काउन आग्रह गर्थे। कति विवाहित कति अविवाहित सबैको रहर मेरो कलिलो जोबनसँग रङ्गिनो थियो। कतिले सँगै बसेर पिउन आग्रह गरे, कतिले सँगै एक रातको आग्रह गरे, कतिले मेरो खुलेको छातीभित्र टिप्स दिने बहानामा हात पुर्याए। मदिराले बेहाल झैँ भएकाहरूले वासरुम पुग्ने सहयात्री पनि बनाए। मेरो जुठो मदिरा खाने बहानामा मन नपरी नपरी जिब्रोले स्वाद दिन्थे। कतिले तिम्रो ओठ राम्रो, कतिले आँखा, कतिले के के, कुनै अङ्ग बाँकी रहेन। पल पलमा म अगाडि स्टेजमा रङ्गीन बत्तीहरूसँगै नाचिरहन्थे। मेरो नाचपछि म मेरा अगाडिका ग्राहकको रोजाइमा पर्थे अनि त्यो रोजाइलाई मैले मिठो मुस्कान र आत्मीय भावमा स्वीकार गरेर उनीहरूसँग चुपुक्क भएर बसिदिनु पर्ने। हरेक दिन एउटै दैनिकी, तर कहिले फेरिएर आउने ग्राहक, कहिले तिनै। सबैसँग म एउटी काजोल तामाङ उर्फ काली तामाङ। भूगोलले सहरबाट नजिक मेरो जिल्ला, तर एउटा रहस्यले मलाई सधैँ तताइरह्यो। गरिब परिवारमा जन्मनु मेरो रहर वा आवश्यकता होइन, तर गरिबीले मलाई धेरै अनपेक्षित बनायो। यो गरिबीले मेरो अगाडि धेरै बाध्यताहरू थुपारिदियो। सोझी काली तामाङ अहिले समाजले नस्वीकारेको एउटा पेसामा आबद्ध छु। साथीभाइसँग असहज लाग्छ आफ्नो कामको कुरा गर्न। उमेरले चटक्क पारेको मेरो ज्यान र वयससँग मैले प्रेम गर्नेहरूलाई देखिरहेको छैन। बदलामा मेरो अगाडि फुलको वासनामा भुल्ने भमरा जस्ता पिपासुहरूलाई वासनामा मोहित पारिरहेकी छु। जीवनका अनेक अन्तरङ्गहरूसँग नचाहेरै जुधिरहेकी छु। यी सबै आफ्नै लागि गरिरहेकी छु, तर पनि अरूकै निम्ति बाँचेकी झैँ गरी रमाइरहेकी छु। म जन्मेको होक्से जिल्लामै त्यस्तो गाउँ जहाँ जन्मनेहरू गरिब हुन्थे, जन्मदै गरिब। त्यहाँका प्राय सबै गरिब नै थिए। त्यही गरिब परिवारकी म काली एउटा प्रतिनिधि पात्र थिए। म काठमाडौँबाट फर्किँदा होक्से अझ चर्चित बन्दै थियो। देशका प्रमुख पत्रिकाहरूले होक्सेको बारेमा बेला बेलामा लेखेको मैले पढिरहेकी थिएँ। यसपालि म 10 महिनापछि होक्से आएकी थिएँ। मेरा बुढा बा पहिले भन्दा अलिक गलेका थिए। घण्टामै 2-3 वटा बिडी डढाउँथे, ठुटै पारेर फ्याँक्थे अनि लामो काँसो गर्थे। मैले बालाई पहिले नै बिडी छोड्न धेरै कर गरे, तर बा मानेनन्। यसपालि केही बोलिन। जेठी दिदीले परार साल किनिदिएको टोपी अहिले पनि बाले लाउँदैछन्। टोपी चारै दिशाबाट च्यातिएको छ। त्यही टोपी स्याहार गरी गरी बाले लगाइरहेका छन्। यसपालि बालाई मैले नयाँ टोपी किनेर ल्याएकी छु। भाइले वर्ष दिनदेखि मागेको कन्भर्स जुत्ता पनि यसपालि ल्याइदिएको छु। बा म घर हुँदाखेरि बाले म घर हुँदा खोरभरि बाख्रा पाल्थे। अहिले 2-3 वटा भन्दा छैनन्। उनको निधार उमेरले भन्दा पनि दुःखले चाउरिएका झैँ भएको छन्। मैले त सहर छिरेर मिठो खान सिके, सुकिलो लगाएर पनि हिँड्न सिके, तर मेरा बासँग मिठो खाने न मसिनो चामल छ, न राम्रो लगाउने कपडा छ। फगत उनी मजाले रमाउने त्यही एउटा बिडी मात्र छ, जसले बालाई दिनदिनै गलाउँदैछ। म 2 दिन घर बसेर फर्कने बेला हुँदै थियो। भाइ मेरो नजिक आए। दिदी, अब कहिले आउँछौ? मैले उसको टाउको मुसार्दै भने, बाबु, म मेरो अफिस बिदा हुँदा आउँछु। तिमी के गर्छौ दिदी? भाइको प्रश्नले मलाई एकदमै पोल्यो। बाले पिँढीमा बसेर मलाई एकहोरो हेर्दै थिए। आज बाले शिरमा नयाँ टोपी लगाएका थिए। बिडीको ठुटो जति छोटो त्यति बढी बाक्लो धुवाँ। आधा आधी दाँत मात्रै बाँकी थियो बाको। चाउरी परेको बाको निधारतिर हेरे। मध्यरातमा दरबार लन्चमा नाचेको सम्झे। मेरा आँखाबाट आँसु झर्यो। मलाई एकदमै माया गर्ने भाइ मलाई हेरेर आफ्नो आँखा रसिलो पार्यो। दिदी, के भयो तिमीलाई? तिमी त कहिले रुन्थेनौ। म इज्जत पाउने काममा थिइनँ। भाइको अनभिज्ञताले मलाई झन् भक्कानो आयो। मेरो भक्कानो र बाको रोगी खोकी एकै पटक जुध्यो। दिदी, बा बिरामी छन्, तिमीलाई थाहा छ। बा 2 महिना अघि इन्डिया गएर आएपछि झन् बिरामी भएछन्। भाइले बाको अवस्था खोल्यो। भाइले बाको अवस्था खोल्दै गयो। तिमी आउने अघिल्लो रात बाले खाना खाएपछि धेरै छादे। रातभरि बा निदाएनन्। कोखो दुख्यो भन्दै छटपटाइरहे। म पनि निदाइन।
भाइको कुराले म स्तब्ध बने। कोखो दुख्यो, भमिट गरे। यी शब्दले मलाई एउटा शङ्का बिउजायो। कतै मैले सुनिरहेको पढिरहेको नियति त मेरा बालाई परेन? शङ्का र डरै डरले म काली भएँ। बाको नजिकै पुगे। बिस्तारै बाको हात मुसारे। बाक्ला छाला घामले डढेर काला। बाका हात कापिरहेका थिए। बाले भाइ जन्मिँदा लगाएको चाँदीको औँठी मैलो भइसकेको थियो। मेरो हातमा भर्खरै लगाएको 24 क्यारेटको औँठीले बाको औँठीलाई गिजाइरहे झैँ लाग्यो। आफैलाई फिक्का महसुस लाग्यो। बाको फाटेको र मैलो सर्ट दाहिने कोखोबाट बिस्तारै माथि सारे। जुन शङ्काले म घेरिएकी थिएँ उही वास्तविकता मेरो अगाडि आयो। झन्डै 6 इन्च लामो आलो दागले बाको कोखो चिरिएर पुरिएको थियो। म निरीह जस्तै बने। बाको चिरिएको घाउ मुसारे। मेरा हात कापे। मेरा बाले पनि किडनी बेचेछन्। कति पार्यो बा? 65,000, तर 30,000 भन्दा पाएको छैन। बा सासै सासले बोले। फेरि खोके। हस्स बिडीको धुवाँ झैँ बाको सास गन्धियो। बा रोकिएनन्। त्यही पैसाले तेरो भाइको कलेज भर्ना गराए। मेरो रहर होइन काली, मेरो बाध्यता। बा अवरुद्ध भए। म बोल्न सकिनँ। मेरा बा आफ्नो परिवारका लागि मृगौला बेचे। म मेरो जीवनका लागि मध्यरातसम्म बिउजे, नाचे, आफ्नो यौवनलाई वासना झैँ छरे। जीवन जिउने आधार कति फरक, जीवनका धार पनि कति फरक। मेरो होक्से, म काली, मेरो भाइ, तर मेरा बा जो एउटै मृगौला लिएर हाम्रा लागि बाँचिरहेछन्। अहिले होक्से किडनी गाउँ भएर चिनिएको छ। मेरा रोगी बाको किडनी बेचेको पुरै पैसा आउने आशा अब सकिएको छ। बाले आफ्नो बल छँदा बनाएको घर मक्किँदै गएको छ। मभन्दा जेठो घर बुढो रुखले जरा छोडे झैँ खम्बाहरू खिएका छन्। बाख्रा बस्ने खोर रित्तिएको छ। बाको उपचार गर्न मैले मेरो हातको औँठी बेचे, खोरका बाख्रा बेचे। आमाले आफ्नो पुरानो पटुकीमा सिलाएर कालो टिनको बाकसभित्र लुकाएर राखेको आफ्नो ढुङ्ग्री, कान्छी तेरो बिहे गर्दा यो ढुङ्ग्री खोलेस्। आमाले भाइ जन्मेपछि मलाई छुट्याएको सुन भनेकी थिइन्। त्यो पेवा पनि बा बिरामी हुँदा सके। अनेक गरे। मेरा बा रोगले थलिसकेका, एउटा किडनी त्यो पनि बिग्रिँदै गएको। उनी हर सम्भव गर्दा पनि बाँचेनन्। अब बा हामी माझ रहेनन्। उनी बिनाका हामी अब टुहुरा भएका छौँ। यो जन्मघर, मेरो एक्लो भाइ, म काम गर्ने दरबार लन्च, मेरो पढाइ, मेरो फक्रिँदो यौवन, यी सबै मेरो जीवनका वास्तविकता, यी सबै मेरो निजी जीवनका बाटा, सबैलाई अँगालेरै अघि बढ्दैछु। आज म काठमाडौँको भिडमा रम्न थालेको 5 वर्ष पुगिसकेको छ। हिजोसम्म अलि पातली म अचेल थोरै मोटाएकी छु। आँखीभौँ खुर्केर तिखा बनाउन थालेकी छु। पेडिक्योर र म्यानिक्योर गर्न थालेकी छु। 3-3 महिना हेयर कलर गर्न थालेकी छु। पार्लर पुगेर फेसियल गर्न थालेकी छु। हरेक फङ्सनमा ड्रेस कन्सियस हुन थालेकी छु। टुटेफुटे अङ्ग्रेजी मिलाएर बोल्न थालेकी छु। ठमेल मार्गमा रहेको गगन टाटु इनमा गएर पछाडि देब्रे कुहिनोमा टाटु खोपेकी छु। कालीगढ, तल्लो ओठको दाहिने छेउकै सानो कोठी अनि अलि ठुला ओठ, तामाङ भइने अलि ठुला आँखा, अलि छोटो कपाल। सायद मेरो सुन्दरतामा यी सबै उस्तै जिम्मेवार थिए। त्यसैले त अहिले सहरकी एकदम चल्तीकी बार डान्सर बनेकी छु। धेरै फ्यान कमाएकी छु। आफ्नो पेसालाई व्यावसायिक बनाएको छु। अहिले ब्याचलर पास भएर पढ्न छाडेकी छु। हिजो बाध्यताले यो पेसामा होमिएकी म काली तामाङ अहिले यो मेरो व्यावसायिक अङ्ग बनेको छ। मलाई काली र काजोल भनेर चिन्ने जमात उस्तै छ हिजो आज। विभिन्न मिडियामा कभर स्टोरीकी पात्र बन्न थालेकी छु। एउटा बोल्ड पर्सनालिटी बनाउने आफूलाई प्रयास गरेकी छु। सामाजिक उत्तरदायित्वमा आफ्नो भूमिका खोज्दैछु। होक्सेकी काली तामाङ म अब काठमाडौँकी रैथाने झैँ भएकी छु। वर्ष दिनमा गाउँ जान्छु। बुढो घर अहिले भैँचालोले भत्किएको छ। म गएर बस्ने घर फेरिएको छ। सहरको लबजले बानी परेकोले मेरो दैनिकीलाई होक्सेको कथा र व्यथाले पोलिरहेको छ। त्यही कथा र व्यथा बोकेको यो गाउँसँग मेरो बाल्यकाल बित्यो। म यही जवानी बने, तर होक्सेको जवानी काठमाडौँको भिडमा पक्राउँदैछु। मेरो दैनिकी र व्यवसायसँग जोडिएका कैयौँ युवाहरू मसँग वैवाहिक जीवनमा आउन चाहिरहे। मैले अस्वीकार गरिरहे। सायद म पनि एउटी केटी कसैको लागि मरिहत्ते गर्ने आचरण नबनाएकी होइन। कोही जोसँग म एकहोरो प्रेम गरे, एक्लै मिठा कल्पना गरे, हरेक रात उसँग कुरा गरे, हरेक कुरा गरे। मैले मेरो तन मन उसैलाई सुम्पे, उसैकी हो भन्ने आभास गराए। मेरो कल्पनामा एउटै युवक जसलाई पहिलो पटक पुरै समर्पण गरे। सायद फेरिएको समाजभित्र पनि एउटी त्यस्तो पात्र बने जहाँ कुनै नारी कुनै पुरुषको क्षणिक प्यास मेट्ने साधन बनिन्छ। मेरो एकहोरो प्रेम त्यही भङ्ग भयो जति बेला उसले मसँगको यात्रा भङ्ग गरेर टाढियो। मायाले कमजोर बने, तर उसको धोकाले म अझ सशक्त बने। हरेक पुरुषलाई हेर्ने नजर बदलियो। जीवन जिउन अनेक सङ्घर्ष गरे। मेरो सफलताले चुचुरो चुमिरहँदा मसँग खुसी साट्ने न मेरो आमा रहिन् न मेरो बा रहे। एक्लो भाइसँग सबै खुसी त साट्न सकिँदो रहेछ, तर दुःख साट्न सकिँदो रहेनछ। बा गुमाएको 6 वर्ष हुँदै थियो। म उमेरले 26 पुग्दै थिएँ। दरबार लन्चमा काम छोडिसकेकी थिएँ। राजधानीमा बाक्लिदो रात्रि लाउन्ज डान्स बारलाई म एउटा सम्मानित बार गर्ल डान्सर भएर चिनिँदै थिएँ। मसँग हरेकले माग्ने समय पूर्ण व्यावसायिक बनेको थियो। म कुनै लाउन्ज बारमा पुग्न सबैलाई मेरो समयको पाबन्दीमा बस्नु पर्थ्यो वा मेरो लागि समय लिन हरेक बारले अग्रिम समय बुक गर्नु पर्थ्यो। मेरो हरेक बारमा भएको उपस्थितिसँग हरेक मिडियाले अपडेट गर्न चाहन्थे। प्राय कुनै नयाँ लन्च बार तथा पबमा रिबन काट्न मेरो निकै माग बढ्दै थियो। मलाई बजार हिँड्दा खाली गर्ल भनेर चिन्ने जमात प्रशस्त बाक्लिँदै थियो। पहिले सपिङ गर्न न्यु रोड पुग्ने म आजभोलि शेर्पा मल, कहिले राइजिङ मल त कहिले केएल टावर पुग्न थालेकी छु। ब्रान्डेड लाकोस्ट सनग्लास र माइकल कोर्स घडी लाउन थालेकी छु। मैले लगाउने श्रृङ्गार ब्रान्डेड बन्दैछ। दरबार मार्गको साइसास कस्मेटिक सप मेरो पर्सनल केयरका सामान किन्ने ठाउँ बनेको छ। होक्सेकी काली तामाङ पुरै फेरिएकी छु, तर म काली तामाङ, मेरो रङ कालै छ। म आफ्नै नाममा गर्व गर्न चाहन्छु। काजोल तामाङले कसैले नचिनोस्, म काली तामाङ भएरै त्यही होक्सेको परिवेश फेर्न चाहन्छु। मृगौला बेच्नेले त बेचे, अब बाँकीले कुनै पनि बहानामा मेरो बाको जस्तै नियति भोग्न नपरोस्। एउटा टुहुरो केटी सहर पसेर मैले जस्तै दुःख गर्न नपरोस्। कलिलो जुबानलाई व्यवसाय गर्न नपरोस्। अनेक दुःखले पैसा कमाए, कुनै बेला दुःखभन्दा बढी पीडा मेरो प्रेमले दियो। पेसालाई भन्दा बढी माया परिवारलाई गरे। मैले गरेको पेसा भले विगतमा नमिठो भए पनि मैले अन्तिममा पाएको सफलता निकै मिठो थियो। दुर्भाग्य म टुहुरी थिएँ। मेरो कर्मलाई निर्देश गर्ने एउटै कारण होक्सेको मेरो गरिब परिवार थियो। म गरिब नभएकी भए सायद आधा रातसम्म बिउझेर मदिरामा झुमिरहेको हुलसँग नाच्नु पर्दैन थियो होला। मेरा बा बितेको 6 वर्षपछि म एउटा अठोट लिएर होक्से पुग्दैछु। होक्सेका सबै वडामा मृगौला नबेचेको पुरुष पाउनै गाह्रो छ। भूकम्पले भत्किएका घरभित्र अझै धुवाँ पुगेर दुई छाक भाग पाक्दैछ। कति कलिला पाइतालाहरू खाली छन्, कति स्कुल जानै वञ्चित छन्, कति पढ्दा पढ्दै पासपोर्ट बनाएर कतार, मलेसिया, साउदी अरब पुगेका छन्, कति दलालको भुमरीमा अल्झेर अझै खाडी मुलुक जान सपना बुनेर बसेका छन्, कति अबोध किशोरीहरू अझै सहरभित्रको नमिठो सपनासँग आफूलाई डोहोऱ्याइरहेका छन्। किन हामी तामाङभित्रका छोरीहरू अझै पढ्नमा प्रेरित छैनौँ? किन हाम्रा अधिकांश दाजुभाइ उच्च शिक्षा हासिल नगर्दै बीचमै बरालिन्छन्? सबैसँग समस्या त्यही छ कि गरिबी कि जनचेतना। त्यही गरिब परिवारकी म काली तामाङ आज अभियान नेपाल भन्ने आफ्नै संस्था मार्फत जनचेतनामूलक विविध कार्यक्रम होक्सेमा चलाउन प्रतिबद्ध भएर लाग्दैछु। अब होक्सेमा कसैले मृगौला बेच्ने छैन। अब होक्सेमा स्कुल नजाने कोही हुने छैन। अब होक्सेको परिचय बदलिएको छ। लेखक काशी भूषाल।